बंगलादेशी प्रधानमन्त्री शेख हसिना बाजेदसत्तासँगै मुलुकबाट समेत बहिर्गमन हुन पुगेकी छन्। देशको राजनीतिमा आफ्नो दुई दशकभन्दा बढी रहेको प्रभुत्व अन्त्य गर्दै हप्तौं लामो सरकार विरोधी प्रदर्शनपछि हसिनाले राजीनामा दिँदै देश छाडेकी हुन्। 76 वर्षीय हसिना सोमबार भारत पुगेकी छन्। हसिनाको राजीनामाको केही घण्टापछि राष्ट्रपति मोहम्मद सहाबुद्दिनले जेलमा परेका पूर्व प्रधानमन्त्री खलिदा जिया र सरकारी जागिरको लागि कोटा प्रणाली विरुद्ध हालैका प्रदर्शनहरूमा थुनिएका सबै विद्यार्थीहरूलाई रिहा गर्न आदेश दिएका छन्। हसिनाको राजीनामाको केही घण्टापछि राष्ट्रपति मोहम्मद शहाबुद्दिनले जेलमा परेका पूर्व प्रधानमन्त्री खालिदा जिया र सरकारी जागिरको लागि कोटा प्रणालीको विरुद्ध हालैका प्रदर्शनहरूमा थुनिएका सबै विद्यार्थीहरूलाई रिहा गर्न आदेश दिएका छन्। राष्ट्रपति शहाबुद्दिनले सेना प्रमुख र राजनैतिक प्रतिनिधिहरूको बैठकको अध्यक्षता गर्दै अन्तरिम सरकार गठन हुने नयाँ चुनाव घोषणा गर्ने बताएका छन्। हसिनाको प्रस्थानले बंगलादेशको राजनीतिमा एउटा शून्यता छोडेको छ, जुन लामो समयदेखि उनको अवामी लीग र बंगलादेश नेसनलिस्ट पार्टी बीचको प्रतिस्पर्धाको विशेषताको रूपमा रहँदै आएको थियो। अमेरिकाले सेनाको संयमको लागि प्रशंसा जनाउँदै अन्तरिम सरकार गठन गर्नुपर्ने बताएको छ। छिमेकी र क्षेत्रीय शक्ति भारतबाट भने कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। हिंसात्मक प्रदर्शनपछि देश छाडेकी बंगलादेशकी प्रधानमन्त्री हसिना भारतको त्रिपुरा राज्यको राजधानी अगरतल पुगेको बताइएको छ। हसिनाको राजीनामाले सडकमा उत्साह पाएको बेला हिन्दू अल्पसंख्यकमाथि आक्रमण बढेको र नयाँ अधिकारीहरूलाई तत्काल चुनौती खडा गरेको ढाकाको सेन्टर फर पोलिसी डायलगका वरिष्ठ अर्थशास्त्री देवप्रिया भट्टाचार्यले बीबीसीलाई बताएकी छन्। हसिनाका सहयोगीहरूले उनी अब देशको राजनीतिमा नफर्कने बताएका छन्। हसिनाको शासन जबरजस्ती, बेपत्ता, गैर न्यायिक हत्या, विपक्षी व्यक्तित्वहरू र सरकारका आलोचकहरूलाई कुल्चिनुको विशेषता रहेको आलोचकहरूले बताएका छन्। सरकारी जागिरका लागि कोटा प्रणालीलाई लिएर एक महिना अघिदेखि सुरु भएको आन्दोलनमा करिब 300 जनाको मृत्यु भएको जनाइएको छ। गत महिना सर्वोच्च अदालतको आदेशपछि सरकारले अधिकांश कोटा फिर्ता लिएको थियो, तर विद्यार्थीहरूले मारिएका र घाइतेहरूलाई न्याय र हसिनाको राजीनामाको माग गर्दै आन्दोलन जारी राखेका थिए। जारी हिंसात्मक प्रदर्शनका कारण हसिना 15 वर्षपछि सत्तासँगै मुलुकबाट समेत बहिर्गमन हुन पुगेकी छन्। हसिना 6 जनवरी सन् 2009 मा प्रधानमन्त्री बनेकी थिइन्। पछिल्लो पटक हसिना 7 महिना अघि मात्र चौथो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएकी थिइन्। भारतले हसिनाको सरकारलाई पूर्ण रूपमा समर्थन गरेको भावना प्रष्ट देखिन्छ। प्रदर्शनकारीहरूले भारत र बंगलादेशका हिन्दू नागरिकहरू बीच कुनै भेदभाव गर्दैनन्, जसले गर्दा मन्दिर र मानिसहरूमाथि आक्रमणहरू भइरहेको बताइएको छ। अब बंगलादेशमा शक्ति शून्य छ, कानुन र व्यवस्था लागू गर्ने कोही छैन। नयाँ सरकारले धार्मिक अल्पसंख्यकहरूको रक्षा गर्न आवश्यक देखिन्छ। अर्जुन नेपाल, काठमाडौँ।